आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा यहाँहरूलाई हार्दिक स्वागत छ। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन आउन केही दिन मात्रै बाँकी छ। निर्वाचन आयोगको अन्तिम तयारी भएको जनाएको छ निर्वाचन आयोगले। त्यसै गरी सरकारले पनि निर्वाचन निष्पक्ष, स्वतन्त्र, धाँधली रहित हुन्छ, निर्धक्क भएर चाहिँ भोट खसाल्न जानुस् भनिरहेको अवस्था एकातिर छ र राजनीतिक दलहरू चुनावी मैदानमा उत्रिएका छन्, उत्साह जागेको छ र सरकारको खास गरी निर्वाचनमा मुख्य रूपमा शान्ति सुरक्षाकै कुरा आउँछ मतदाताहरूलाई, त्यसपछि राजनीतिक दलहरूलाई निर्वाचनमा केही हुन्छ कि अथवा कुनै डर त्रास हुन्छ कि भन्ने जुन आशंकाहरू छ, ती आशंका पनि सरकारले पूर्ण रूपमा चाहिँ आशंका नगर्नु भनेर भनिरहेको अवस्था छ। अन्तिममा सरकारको निर्वाचन सम्बन्धी सुरक्षाको कस्तो तयारी रहेको छ, यिनै विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग विशेष अतिथिको रूपमा सरकारका प्रवक्ता एवं गृहमन्त्री ओम प्रकाश अर्याल स्टुडियोमा हुनुहुन्छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
निर्वाचन एकदमै नजिक, दिन गन्ती गर्दाखेरि पनि एकदमै थोरै समय बाँकी छ। राजनीतिक दलहरू चुनावी मैदानमा उत्रिएका छन्, माहौल बनेको छ, अब ढुक्क भएर निर्वाचनमा भाग लिने अवस्था पनि बनेको भनेर सरकारले भनिरहेको छ। निर्वाचन निष्पक्ष, स्वतन्त्र, धाँधली रहित र मतदातामा एकदम उत्साह, अब केही पनि हुँदैन, ढुक्क भएर निर्वाचनमा भाग लिनुहोस् भन्नको लागि सरकारले कसरी विश्वस्त तुल्याउन सक्छ अथवा तुल्याउँछ?
पहिलो कुरा त यो सरकार अन्तरिम सरकार, चुनावी सरकार हो। यो राष्ट्रपतिज्यूले हामीलाई दिएको कार्यादेश, म्यान्डेट नै चुनाव गराउनु भनेर दिनुभएको हो र चुनाव गराउँदाखेरि पनि निष्पक्ष, भयरहित र धाँधली रहित चाहिँ ढङ्गले चाहिँ चुनाव गर्नुपर्छ। किनभने यसको उद्देश्य नै चुनाव गराउने भइसकेपछि र यो गैरदलीय सरकार, नागरिक सरकार भइसकेपछि यो निष्पक्ष छ। अब निष्पक्ष हुँदा बित्तिकै धेरै कुराहरू आफै ठिक हुँदै जान्छ। जब सरकार नै निष्पक्ष छ भने सरकारका संयन्त्रहरू पनि सबै निष्पक्ष हुँदै जान्छन्, उनीहरूको दुरुपयोग हुँदैन। अब सरकारका संयन्त्रहरूको दुरुपयोग नहुने, उनीहरू निष्पक्ष र एउटा व्यावसायिक ढङ्गले चल्ने भइसकेपछि स्वतः चाहिँ मतदाताहरूको पनि, उम्मेदवारहरूको, दलहरूको पनि एउटा चाहिँ आत्मविश्वास बढ्ने, यहाँ एउटा स्वच्छ प्रतिस्पर्धा हुँदैछ भन्ने त्यो भावना पलाउने र चाहिँ अब सुरक्षाकर्मी र कर्मचारीहरूले पनि अहिले यो निष्पक्ष सरकार हो, हामीलाई कहीँबाट पनि नाजायज दबाब प्रभाव आउँदैन, हामीले आफ्नो एउटा क्षमता, आफ्नो सृजनशीलता प्रयोग गरेर तोकिएको काम चाहिँ राम्रोसँग सम्पन्न गर्छौँ र अहिले काम देखाउने बेला हो, इज्जत कमाउने बेला हो भनेर उहाँहरूले पनि सोच्नुभएको देखिन्छ। त्यस कारणले गर्दाखेरि यो चुनाव गराउनको लागि जुन चाहिने चाहिँ मुख्य यो जुन आधार हो त्यो चाहिँ निष्पक्षताको सुनिश्चितता हो। अब त्यसमा सुरक्षाको प्रत्याभूति पनि यसैबाट हुने कुरा हो। जब सरकार निष्पक्ष छ भने अब निष्पक्ष सरकारले अब कुनै ठाउँमा सहज बनिदिनु पर्ने ठाउँमा सहजै बनिदिन्छ, सहजीकरण गर्छ, सहजकर्ताको भूमिका खेल्छ। तर जहाँ चाहिँ बेठिक कामहरू हुन्छन् त्यतिखेर उसको वैधानिक शक्ति प्रयोग गर्छ उसले, दण्डहीनता रहन दिँदैन, कसैले कानुन उल्लङ्घन गरेको छ भने उन्मुक्ति दिँदैन, लाखापाखा कसैलाई काखा र पाखा पनि गर्दैन। यो सबै कुराको प्रत्याभूति सरकारले दिएको छ। यो सन्देश दिएको हुनाले अहिले क्रमशः वातावरण बन्दै गयो, सुदृढ हुँदै गयो। अब हामी अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ।
यो बिचमा राष्ट्रिय सुरक्षा परिषदको बैठक पनि बसिरहेको छ, तपाईँ गृह मन्त्रालय अन्तर्गतका निकायहरूको बैठक पनि बसिरहेको छ। निर्वाचनलाई नै केन्द्रित गरेर प्रधानमन्त्रीज्यूलाई पनि यहाँहरूले ब्रिफिङ गरिराख्नु भएको छ। यो सबै आङ्कलन गर्दाखेरि अनुसन्धानका पाटाहरू पनि होलान्, त्यसमा चुनावी थ्रेटका पाटाहरू होलान्, संवेदनशील एरियाहरू पनि होलान् होइन। यसमा कस्तो खालको विश्लेषण भइरहेको छ यो बिचमा?
होइन, हामीले त खास गरेर यो भदौको 23 र 24 गतेको जुन एउटा भयावह परिस्थिति थियो, त्यो परिस्थिति भनेको त्यतिखेर एउटा मुलुक स्वयं चाहिँ जोखिममा, राष्ट्र नै जोखिममा थियो। मुलुकमा बस्ने हामी नागरिकहरू अथवा यहाँ हाम्रो मानवता नै जोखिममा थियो। त्यसपछि राज्य सञ्चालन गर्ने मूल चाहिँ कानुन संविधान नै जोखिममा थियो। यो जोखिम चाहिँ कम गर्नको लागि यो सरकार जन्मेको, एउटा परिस्थितिमा आवश्यकताले जन्मेको सरकार हो। त्यस कारणले त्यसबाट हामीले क्रमिक रूपमा सुधार गर्दै गर्दै स्थितिलाई सामान्यीकरण गर्दै अनि कानुनी राज्यको बहाली गर्दै अब यहाँसम्म आइसकेपछि र यो बिचमा हामीले सुशासन, प्रशासनिक सुशासन पनि हामीले प्रत्याभूति गर्दै आएका छौँ।
सँगसँगै अब राजनीतिक सुशासन पनि हामीले प्रत्याभूति गर्नु छ। यो कुरामा दिनदिनै हामीले क्रमिक रूपमा सुधार गर्दै गर्दै धेरै ठुलो फड्को मारिसक्यौँ अहिले। त्यस कारणले अब सुरक्षा चुनौती अब त्यो भदौको 23 र 24 गतेको धेरै ठुलो सुरक्षा चुनौती थियो। त्यतिखेर राष्ट्रिय सुरक्षा नै सङ्कटको नजिक पुगेको थियो, सन्निकट पुगेको थियो। आन्तरिक सुरक्षाको अवस्था पनि त्यही थियो। पुलिसका धेरै चाहिँ चौकीहरू, 450 भन्दा बढी चौकीहरू, कार्यालयहरू चाहिँ मा क्षति पुगेको थियो, विस्थापित गरिएको थियो। तर त्यसलाई हामीले क्रमशः चाहिँ सुदृढ गर्दै गयौँ, सेवा प्रवाह गर्दै गयौँ। अब यतापट्टि गृह प्रशासन अन्तर्गतको प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालयका कार्यालयहरू लगायत सम्पूर्ण सुरक्षा संयन्त्रहरू फेरि मजबुत हुँदै हुँदै अनि चाहिँ मनोबल बढ्दै बढ्दै आइसकेपछिको अवस्थामा अहिले सबै ठिकठाक हुँदै गएको छ। अब मूलभूत रूपमा अहिले हेर्दाखेरि अब दलहरूको बिचमा पनि त्यत्रो ठुलो द्वन्द्व, राजनीतिक द्वन्द्व, राजनीतिक हिंसा चाहिँ देखिएको छैन, कम हुँदै गएको छ। अब यति भन्दा भन्दै पनि फेरि कहिलेकाहीँ अब चुनावको नजिक पुग्दै जाँदाखेरि केही घटना घट्लान् कि भनेर हामीले एकदम सजगता अपनाएका छौँ।
छिटफुट
हाम्रो अहिले काम गराएको रणनीति चाहिँ के छ भने घटना घटिसकेपछि भन्दा पनि घटना घट्नुभन्दा अगाडि त्यो चाहिँ रोकथामको चरणमा, प्रिभेन्टिभ फेजमा नै हामीले बढी काम गर्नुपर्छ। घटना घटिसकेपछि त त्यसले चाहिँ अलि परिस्थिति भड्काउँछ। कहीँ अब हिंसा भड्क्यो भनेदेखि त्यसलाई नियन्त्रणमा लिनको लागि चाहिँ अलि टाइम लाग्छ, अलि गाह्रो पनि पर्न सक्छ होइन।
टाइम लाग्न सक्छ।
अहिले फेरि सोसियल मिडिया को प्लेटफर्महरू प्रयोग हुन्छन्, त्यसले यो चाहिँ द्वन्द्वहरूलाई स्कालेट गर्नको लागि त्यसले चाहिँ बढी चाहिँ मद्दत गरिरहेको हुन्छ। त्यस कारणले कुनै पनि विषयवस्तुहरू जो एउटा भड्किने अवस्थामा छ भने त्योभन्दा अगाडि नै रोकथामकै चरणमा मेहनत गर्ने, त्यतिखेरै रोकिदिने। अब कहीँ प्रकट भइहाल्यो, हिंसा कहीँ प्रकट भयो, अशान्ति प्रकट भयो भने पनि त्यसलाई धेरै ठुलो रूप लिनुभन्दा अगाडि नै समन्वयात्मक हिसाबले राज्य संयन्त्र परिचालित हुने, सबै चाहिँ सरोकारवालाहरूसँग सम्बन्ध राखेर सबैको सुझाव लिएर समन्वयात्मक रूपमा निकालिएको एउटा समष्टिगत निचोडलाई चाहिँ हामीले इन्फोर्स गर्छौँ, ल इन्फोर्समेन्ट पनि त्यसरी गर्छौँ हामीले। यो ढङ्गले गर्दाखेरि हाम्रो सुरक्षा चुनौतीहरू छन्, तर ती सुरक्षा चुनौतीहरूलाई हामीले काबुभित्र राख्न सक्ने गरी नै हामीले पूर्व आकलन गरेका छौँ।
मन्त्रीज्यूले भनेको जस्तै भदौ 23-24 को घटनाहरू, त्यसपछिका नर्मल सिचुएसन पोलिटिकलदेखि लिएर शान्ति सुरक्षा यहाँसम्मको अवस्थामा सरकारले जे ढङ्गले जुन ढङ्गले धेरै मेहनत गरेर काम गर्यो, त्यसले गर्दाखेरि चुनावी माहौल बनेर हामी अन्तिम अवस्थामा छौँ। यहाँले भने जस्तै अब यो त्यतिखेरको घटनाक्रममा हामीले जोड्ने हो भने चाहिँ कैदीहरू केही भागेको अवस्था, त्यसपछि हतियारहरू लुटिएको अवस्था, त्यसपछि गोलीगट्ठाहरूको पनि लुटिएको अवस्था थियो होइन। केही विश्लेषकहरूले त्यो अलिकति सुरक्षा थ्रेट हुन सक्छ भनेर अझै पनि भनिरहेका छन् नि, त्यस्तो अवस्था छ र हुन त सरकारले भनिरहेको छ धेरै फिर्ता आइसके भनेर होइन, तैपनि उनीहरूले जे प्रश्न उठाइरहेका छन् नि त्यसमा थ्रेट भनेर भन्न सकिन्छ र त्यो कारणले गर्दाखेरि?
अब धेरैजसो फिर्ता भइ नै सकेका छन्। अब हात हतियार पनि धेरैजसो फिर्ता भएका छन्, जो बाहिर छन् तिनीहरूमध्ये पनि अलि घातक हतियार चाहिँ निकै कम हो खासमा, त्यो सुरुदेखि नै हामीले भन्दै आएको कुरा हो। यतापट्टि कैदीबन्दी पनि धेरैजसो फिर्ता भइ नै सक्नु भएको छ। अब कैदीबन्दीबाट त्यस्तो जोखिम हुने कुरा भन्ने कुरा अब यो चाहिँ खास गरेर राजनीतिक गतिविधिमा कहीँ पनि अहिलेसम्म प्रयोग हुनुभएको देखिँदैन। अरू छिटफुट चाहिँ आपराधिक क्रियाकलापमा चाहिँ उहाँहरूको संलग्नता देखियो, केही केही कुराहरू समाचारहरूमा आए, हाम्रो सूचनामा आए, नोटिसमा आए होइन।
संलग्न होलान्।
तर राजनीतिक क्रियाकलापमा लागेर उहाँहरूले हिंसा भड्काएको, अशान्ति मच्याएको, कहीँ विपक्षीहरूलाई, विपक्षी दलहरूलाई, प्रतिस्पर्धीहरूलाई अवरोध गरेको, राजनीतिक अधिकार कुण्ठित गरेको भन्ने कुराहरू त्यस्तो प्रकट हुन पाएको छैन। हतियारको सम्बन्धमा पनि त्यही हो। बाहिर रहेका छिटफुट हतियारहरू, केही सङ्ख्याका हतियारहरू पनि राजनीतिक गतिविधिमा प्रयोग भए भन्नेको चाहिँ अहिलेसम्म सूचना छैन र कुनै गिरोहको हातमा पुगेको छ भन्ने पनि छैन। त्यस कारणले यसले अहिले यो चुनावमा यसले प्रभाव पार्ने देखिएको छैन। र अब हतियार अरू लाइसेन्स लिएर राखेका हतियारहरू पनि प्रत्येक पटक चाहिँ चुनावमा त्यसलाई फिर्ता गर्ने भन्ने चाहिँ सूचना जारी हुने गरेको पहिलेदेखिको परम्परा हो। यसपालि पनि हामीले त्यो सूचना जारी गऱ्यौँ र उल्लेख्य सङ्ख्यामा चाहिँ ती हात हतियार पनि बुझाएको अवस्था छ अहिले। त्यस कारणले हात हतियार र बाहिर रहेका कैदीबन्दीको कारणले चुनावमा पर्ने प्रभाव खासै छैन, त्यसमा छैन।
फागुन 21 को मिति थोरै दिन मात्रै आउन बाँकी प्रतिनिधि सभाको निर्वाचनको लागि।
यसमा सुरक्षा चुनौती चाहिँ मुख्य रूपमा सरकारको भित्री रणनीति हुन्छ नि, केलाई ठानिरहेको छ र सँगसँगै कैयौँ जिल्लाहरू चाहिँ संवेदनशीलताको हिसाबले चाहिँ ती अलिकति बढी संवेदनशीलतामा पर्छन् होइन, त्यसलाई चाहिँ सरकारले कुन ढङ्गले कसरी निहालिरहेको छ, भित्री रणनीति कसरी बनाइरहेको छ?
यसमा त हाम्रो प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना लागू गरिएको छ। गृह मन्त्रालय अन्तर्गत हाम्रो केन्द्रीय सुरक्षा समिति छ, त्यहाँ चाहिँ अब तिनवटै हाम्रो सुरक्षा निकाय यतापट्टि गृह प्रशासन अन्तर्गतका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको प्रमुखज्यूहरू हुनुहुन्छ। त्यसपछि यता नेपाली सेनाको तर्फबाट पनि त्यहाँको चाहिँ चिफ साहब पछिको उच्च दर्जाको चाहिँ त्यहाँको नेपाली सेनाको प्रतिनिधि हुनुहुन्छ, उपरथीज्यू नै त्यहाँ रहनुभएको छ। उपरथी रथीज्यूहरू समेत चाहिँ को संलग्नतामा त्यो बैठक बसेर हामीले त्यसले चाहिँ पारित गरेको एकीकृत सुरक्षा योजना हो। त्यो सुरक्षा योजना अन्तर्गत चाहिँ त्यसले चाहिँ यो कुन कुन चाहिँ संवेदनशील, अति संवेदनशील कति छन् अनि संवेदनशील कति छन् र चाहिँ सामान्य कति छन्, निर्वाचन क्षेत्रभन्दा पनि निर्वाचन यो चाहिँ मतदान स्थलहरू, मतदान केन्द्रहरू, त्यसको सबै हिसाब किताब त्यहाँ छ र त्यही अनुसारको सुरक्षा योजना बनेको छ, त्यही अनुसार चाहिँ सुरक्षाकर्मीहरू खटाइएको छ, त्यही अनुसारको तयारी छ। अब त्यसको अलावा पनि कतिपय ठाउँमा फेरि उम्मेदवारको कारणले गर्दाखेरि अलि बढी संवेदनशील हुन सक्लान्, बढी चर्चित उम्मेदवारहरू भएको ठाउँमा होइन, कतिपय त्यस्तै खालको अब उम्मेदवारहरू जहाँ प्रतिस्पर्धा अलि बढी सघन प्रतिस्पर्धा छ भने त्यसलाई पनि हामीले विशेष रूपमा सम्बोधन गर्छौँ। अब कतिपय क्षेत्रहरूलाई आधार बनाएर, जस्तो तराईको विषयवस्तु, तराईमा अब सिमाना पनि बढी जोडिने र तराईमा फेरि त्यही बेलामा चाहिँ होली पर्व पनि मनाउनु पर्ने, मिथिला परिक्रमा पनि हुने, यी विषयहरू, अनि तराईमा अहिले छिटफुट रूपमा यो धार्मिक गतिविधिहरू, धार्मिक हिंसासँग सम्बन्धित विषयवस्तुहरू पनि प्रकट भएको हुनाले सोसँग सम्बन्धित रहेर पनि हामीले विशेष रणनीति बनाएका छौँ। त्यसै गरेर अब हिमालपट्टि हेर्ने हो भने त्यहाँ चाहिँ हिमपात होला कि भनेर हामीले मौसमको चाहिँ पूर्वानुमान गर्ने निकाय जल तथा मौसम विज्ञान विभागबाट निरन्तर त्यहाँको रिपोर्ट लिइरहेका छौँ। त्यहाँको अवस्था के छ, त्यहाँ मान्छेहरू अस्थायी रूपमा बसोबास गरेका छन् कि बसाइसराई गरेका छन् या छैनन्, के छ अवस्था, त्यो निरन्तर हामीले चाहिँ त्यसको रिपोर्ट लिएका हुन्छौँ र जहाँ जति बेला जे आवश्यक पर्छ तुरुन्तै हामीले रणनीति बदलेर थप चाहिँ स्रोत साधन हामीले परिचालन गरेर त्यसलाई हामीले चुस्त दुरुस्त बनाउने गरी नै रणनीति लिएका छौँ अहिले।
हुन त मन्त्रीज्यूले भनिसक्नुभयो, आकस्मिक रूपमा सुरक्षा चुनौती यदि आयो भने सुरक्षा निकायलाई कस्तो कस्तो अधिकार हुन्छ र त्यसलाई चाहिँ समस्या समाधान चाहिँ सरकारले कसरी गर्छ, कस्तो रणनीति अपनाइसकेको छ? हुन त यहाँले भनिसक्नु भएको छ कि त्यस्तो स्थिति नै आउन नदिन सरकार अगाडि नै त्यसको ट्रिटमा लागिसकेको छ भन्नुभएको छ होइन। तैपनि छिटफुट घटनाहरू नहोला भन्न सकिन्न अथवा नहुन सक्छ, भयो भने चाहिँ त्यो सुरक्षा निकायलाई कस्तो अधिकार हुन्छ कारवाही गर्ने, भित्री रणनीति के छ आकस्मिक रूपमा आयो भने त्यस्तो स्थिति?
पहिलो कुरा अब मतदान स्थलमा अब नेपाल प्रहरी पहिलो घेरामा, दोस्रो घेरामा चाहिँ सशस्त्र प्रहरी बल, तेस्रोमा चाहिँ नेपाली सेना रहन्छ। र बल प्रयोगको नियम चाहिँ उहाँहरूको कानुनले जे दिएको छ र उहाँहरूको आफ्नो रुल अफ इङ्गेजमेन्ट अथवा युज अफ फोर्स सम्बन्धी जे स्ट्यान्डर्ड छ, जे उहाँहरूले आफ्नो निर्देशिकाहरू जारी गर्नुभएको छ, निर्देशन दिनुभएको छ, त्यो चाहिँ स्वनिर्देशित हुने हो। त्यहाँको परिस्थिति अनुसार आफै स्वनिर्देशित हुने हो त्यो कुरामा। किन भन्दा बल प्रयोगको नियम भनेको उहाँहरूले तत्काल त्यो परिस्थिति हेरेर त्यसको अनुपातमा चाहिँ उहाँहरूले कस्तो खालको बल प्रयोग गर्नुपर्छ भन्ने कुरा आफैले स्वनिर्देशित हुनुहुन्छ। त्यहीँको कमान्डरले आफैले स्वनिर्देशित भएर गर्ने कुराहरू हो, समन्वयात्मक हिसाबले गर्ने कुरा हो र त्यसलाई चाहिँ परिस्थितिलाई भड्कन नदिने, सकभर त अब समन्वयात्मक हिसाबले अब कुनै पनि अवस्था आउनै नदिने रोकथाम गर्नुपर्छ। रोकथामकै चरणमा उहाँहरू बढी क्रियाशील हुनुहुन्छ। रोकथाम गर्दा गर्दै पनि परिस्थिति अलि अगाडि बढ्न थाल्यो भने नियन्त्रण गर्ने कुराहरू हुन्छ। नियन्त्रण गर्दाखेरि कमभन्दा कम चाहिँ बल प्रयोग गरेर नियन्त्रणमा लिनुपर्ने उहाँहरूको दायित्व हुन्छ। किन भन्दा उहाँहरूको आधारभूत नियम नै एउटा प्रपोर्सनालिटी हो, भनेको अनुपात, समानुपातिक एउटा बल प्रयोग गर्दाखेरि त्यो चाहिँ परिस्थितिलाई हेरेर त्यसको अनुपातमा चाहिँ मात्रै बल प्रयोग गर्नुपर्छ। अधिक बल प्रयोग गर्ने र फेरि अरू चाहिँ खालको मानवीय क्षति हुने, अरू भौतिक क्षति हुने अवस्थाहरू भन्दा पनि बरु त्यो स्थिति भयो भने निर्वाचन तत्त ठाउँको चाहिँ रोकिन पनि सक्छ, कतिपय ठाउँको निर्वाचनहरू स्थगित पनि हुन सक्छ यदि परिस्थिति त्यसरी भड्क्यो भने। तर मानवीय क्षति कम मानवीय क्षति हुनुहुन्न भन्ने प्रधानमन्त्रीज्यूको पनि त्यही निर्देशन छ।
होस्।
त्यही अनुसार चाहिँ अहिले सुरक्षाकर्मीहरू परिचालित हुन्छन्। तर यसको मतलब फेरि चाहिँ सुरक्षाकर्मी एकदम त्यो आफ्नो अधिकार प्रयोग गर्दैन भन्ने होइन, अधिकार चाहिँ सुरक्षाकर्मीले परिस्थिति हेरेर प्रयोग गर्छ उसले।
जस्तो निर्वाचन अगाडि 72 घन्टा अगाडि चाहिँ पूर्ण रूपमा नाकाहरू बन्द गर्ने भनिएको छ होइन, यो बिचमा खास गरी छिमेकीबाट यसभन्दा अगाडिका जुन निर्वाचनहरू थिए होइन, केही घटनाहरू हुन सक्छन् अथवा त्यस्तो परिस्थिति नै आउन सक्छ, बाहिरबाट मान्छेहरू छिर्न सक्छन् भनेर भनिन्थ्यो होइन। सरकारले त्यसलाई पनि मध्यनजर गरेको छ। सूक्ष्म रूपमा सरकारले बाहिरबाट त्यस्तो छिटफुट घटनाहरू हुन सक्छ अथवा हुँदैन भनेर केही इन्फर्मेसनहरू छ सरकारसँग?
अनि त्यो त अहिले अब सबै कुरा त हामीले भन्ने कुरा पनि भएन, त्यो चाहिँ परिस्थिति अब सुरक्षासँग सम्बन्धित विषयवस्तु विविध हुन सक्छन् होइन। अब तर अहिलेसम्म चाहिँ हामीले त्यसलाई सहजै रूपमा यसलाई चाहिँ सम्हाल्दै आइरहेका छौँ। अब आजसम्म सहजै रूपमा सम्हाल्दै आइरहेको हुनाले यसपछि पनि सबैको सहयोग चाहिँ प्राप्त हुन्छ। खास गरेर यसमा सरोकारवालाको सहयोग प्राप्त भइरहेको छ। अहिले नागरिक तहबाट व्यापक सहयोग छ यो सरकारलाई। सरकार आफै राम्रो काम गर्दैछु भनिसकेपछि, राम्रो काम गरिरहेको अनुभूति भइसकेपछि अब जनस्तरबाट पनि अहिलेसम्म चाहिँ सहयोगै प्राप्त भएको छ। अरू सरकारवाला राजनीतिक दलहरू, उम्मेदवारहरू, उहाँहरूको प्रतिनिधि, अब कार्यकर्ताहरूबाट पनि त्यति धेरै चाहिँ भड्किलो परिस्थिति चाहिँ हुन पाएको छैन अहिले। त्यो हिसाबले हेर्दाखेरि अब बोर्डर पारीबाट हुने कुराहरू अब त्यसलाई पनि हामीले व्यापक नियमन अहिलेदेखि नै गरिसकेका छौँ, सुरु गरिसकेका छौँ। अब चुनावको बेलामा त्यस्तो कतै केही घुसपैठ होला कि केही होला कि होइन, अब गैर मतदाताले पनि आएर भोट हाल्लान् कि अथवा परिस्थितिलाई केही गर्लान् कि अथवा त्यतिखेर कुनै अरू बहानामा केही परिस्थिति भड्काउने कामहरू होला कि भनेर हामीले सूक्ष्म रूपमा निगरानी गरेका छौँ। अब सूक्ष्म रूपमा निगरानी गर्दै जाँदाखेरि हामीले कतिखेर के कदम चाल्नुपर्छ भन्ने कुरा हामीलाई पूर्वानुमान हुन्छ, पहिले थाहा हुन्छ। हामी त्यस्ता हिंसात्मक गतिविधि गर्नेहरूलाई बेलैमा नियन्त्रणमा लिनुपर्ने अवस्था देखिएमा, त्यो निष्कर्ष निस्किएमा, हाम्रो समन्वयात्मक हिसाबले हामीले छलफल गर्दाखेरि त्यो निष्कर्ष निस्क्यो भने हामी त्यस्तो परिस्थिति भड्काउने तत्त्वहरूलाई बेलैमा नियन्त्रण गर्ने, कानुनी कारवाही गर्ने। खास गरेर हामीले कानुनी कारवाही गर्छौँ। अहिले हामीले बल प्रयोग भन्दा पनि कानुनी कारवाहीलाई बढी जोड दिन्छौँ। हामीले दण्डहीनता हुन दिँदैनौँ। त्यस्तो त्यो दण्डहीनताको कारणले विगतमा जे खालको मनोबल गलत तत्त्वहरूको चाहिँ मनोबल बढ्यो नि, त्यो मनोबल चाहिँ हामीले बढ्ने अवस्था अहिले हुन दिँदैनौँ, त्यो दिएका छैनौँ। कानुनी कारवाही चाहिँ हुन्छ।
मन्त्रीज्यू, चुनाव बिथोल्ने, बहिष्कार गर्ने, सामाजिक सञ्जालमा चुनाव बिथोल्ने गतिविधिहरू बढाउने हुन त त्यसको नेटवर्क छँदैछ होइन। अन्तिम अन्तिम समय बाँकी छ निर्वाचनको मिति आउन फागुन 21 को होइन, त्यस्तोलाई कस्तो खालको कारवाहीहरू भइरहेको छ? सूक्ष्म रूपमा केही त्यस्ता तत्त्वहरू पनि सक्रिय भएको पनि देखिन्छ केही छिटफुट रूपमा होइन, त्यस्तोलाई कस्तो खालको कारवाही हुन्छ?
होइन, हामीले आइडेन्टिफाई गरिसकेका छ होइन। अब यो त राज्य हो, सरकार हो, उसको कामै त्यही हो। शान्ति सुव्यवस्था सुनिश्चित गर्नु त उसको पहिलो दायित्व हो। निर्वाचनको बेलामा अब यो चाहिँ निर्वाचन सुरक्षाको विषय विशेष रूपमा अहिले हामीले हेर्नुपर्ने कुरा हो। यहीसँग सम्बन्धित फेरि निर्वाचनको बेलामा अब सबै निर्वाचनतिर केन्द्रित भएको बेलामा राष्ट्रिय सुरक्षा चुनौती नै आउने गरी कसैले केही सोचिया छ कि, गर्न खोजिया छ कि, तयारी गरेका छ कि, योजना बनाएको छ कि त्यस्ता तत्त्वले भनेर त्यो कुरा पनि हामीले निरन्तर निगरानी गरेका हुन्छौँ। र हामीले त्यस्ता समूहहरू, सम्भावित समूहहरू, त्यस्ता सम्भावित व्यक्तिहरू सबै आइडेन्टिफाई गरिसकेका छ। र उहाँहरूले कुनै परिस्थिति भड्काउने खालको गैर कानुनी क्रियाकलाप गर्नुभयो भने गैर कानुनी क्रियाकलाप भनेको त्यो कसुर हो, कसुरमा चाहिँ कानुनी कारवाही हुन्छ। कानुनी कारवाही गर्नको लागि हामीले कुनै पनि त्यो चाहिँ केही बाँकी राख्दैनौँ। हामीले कानुनी कारवाही चाहिँ हामीले गर्छौँ। हामीले मान्छेलाई, गैर कानुनी काम गर्ने मान्छेलाई कानुन बमोजिम नियन्त्रणमा लिने, अनुसन्धान गर्ने, अभियोजन गर्ने, अब अदालतको फैसला बमोजिम दण्ड सजाय गर्ने कुराहरूमा केही पनि कमी राख्दैनौँ। यो चाहिँ हाम्रो स्पष्ट यो चाहिँ रणनीति हो र यो कानुनले पनि हामीलाई त्यही निर्देशित गरेको छ। स्वयं सरकारलाई पनि देशको संविधान कानुनले त्यही आदेश दिएको छ। संविधानले कानुनले हामीलाई जे आदेश दिएको छ हामीले त्यो बमोजिम चाहिँ यो कोही गैर कानुनी काममा लाग्छ, कोही अब राष्ट्रिय सुरक्षाको लागि चुनौती बन्छ, कोही निर्वाचन सुरक्षाको लागि चुनौती बन्छ, अरू चाहिँ शान्ति सुरक्षा सुव्यवस्थाको लागि चुनौती बन्छ भने त्यो कानुन विपरीतको गैर कानुनी कामलाई हामीले निगरानी गर्दै अनि नियन्त्रण गर्दै, अनुसन्धानको दायरामा ल्याउँदै, अभियोजन गर्दै मुद्दालाई चाहिँ हामीले अदालतसम्म पुर्याएर सजाय गर्नेसम्मको रणनीति अहिले लिएका छौँ।
अब यो हिमाली क्षेत्रको विषयमा कुराकानी गर्दाखेरि हुन त यहाँ सरकारले अपडेट गरिरहेको छ खानी तथा भूभाग अथवा अन्य निकायहरूसँग होइन, के चाहिँ जल तथा मौसम विभागसँग के स्थिति, सरकारले कस्तो स्थिति देखेको छ?
जल तथा मौसम विज्ञान विभाग।
सजिलै हिमाली क्षेत्रमा पनि कुनै कठिनाइ हुँदैन?
अब अहिले हामीलाई जल तथा मौसम विज्ञान विभागले दिएको रिपोर्ट भनौँ न, उहाँहरूले दिनुभएको ओपिनियन अनुसार उहाँहरूले विगत 30 वर्षको अध्ययन गर्दाखेरि फागुनको 21 गते हिउँ परेको अवस्था खासै देखिएन। एउटा जिल्लामा त्यो पनि बादलसम्म देखिया छ, हिउँै परेको भन्ने पनि होइन अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि। अब भर्खरै पनि केही ठाउँमा अलिअलि हिमपात र पानी पऱ्यो, त्यो एकदम हल्का मात्रै हो। यता विगत 1-2 दिन अगाडिदेखि त्यो पऱ्यो, तर त्यो ठुलो हिमपात होइन त्यो। त्यो हिसाबले हेर्दाखेरि अब आगामी अब हप्ताभरि पनि त्यस्तो हिमपात हुने, बाटै छेकिने, बाहिरै निस्किन नसक्ने अवस्था छैन। र त्यहाँको हिमाली भेगको नागरिकहरू, मतदाताहरू त्यसरी बसाइसराई गरेको, अस्थायी रूपमा बसाइसराई गरेको भन्ने पनि त्यस्तो धेरै रिपोर्ट आएको छैन। अब दार्चुलामा बसाइसराई गर्ने त्यहाँको परम्परा छ माथिल्लो भेगका मतदाताहरू, त्यसको लागि चाहिँ तल खलङ्गा सदरमुकाममै त्यहाँ मतदान केन्द्र, मतदान स्थल त्यहाँ तय गरिएको छ। विगतदेखि नै त्यही हुने गरेको रहेछ। अहिले हामीले त्यसैलाई निरन्तरता दिएका छौँ। अरू कतिपय ठाउँमा यदि अब अस्थायी बसोबास गरेर सदरमुकामतिर आउनु भएको छ, अन्यत्र हुनुहुन्छ भने पनि त्यहाँको स्थानीय तहले, त्यहाँको सरोकारवाला राजनीतिक दल, उम्मेदवार, मतदाताहरूले अनुरोध गर्नुभयो भने हामीले मतदान स्थल सार्ने कुरा निर्वाचन आयोगले त्यस्तो निर्णय लियो भने त्यसलाई हामीले सहयोग गर्ने पनि भनेको छ। त्यस कारणले यो हिमाली भेगको जुन चाहिँ हिमपातको कारणले केही असर पर्ला कि भन्ने जुन ठुलो चिन्ता गरिएको थियो त्यो चाहिँ रहेन। अब पहिल्यै पनि 2015 सालमा निर्वाचन हुँदा पनि फागुन 7 मा निर्वाचन भएको भन्ने हामीले अहिले त्यो पनि जानकारी पायौँ। भनेपछि पहिला पनि अब फागुनमा निर्वाचन भएको हामीसँग त्यो खालको अभ्यास रहेछ। भनेपछि यसपालि पनि मौसमले साथ दिन्छ नै भन्ने हामीले पूर्वानुमान गरेका छौँ।
मन्त्रीज्यू, अब यो खास गरी इलेक्सनको टाइममा चाहिँ सुरक्षा निकायको महत्त्वपूर्ण भूमिका, योगदानहरू हुन्छ र राष्ट्रलाई अप्ठ्यारो गम्भीर मोडमा पुगेको बेला नेपाल, खास गरी अझ नेपाली सेनाले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ, जसले गर्दाखेरि कन्ट्रीलाई स्ट्याब्लिस बनाउन सहयोग पुगिरहेको अवस्था त हामीले देखिरहेकै छौँ। विश्लेषकहरूले चाहिँ यो इलेक्सनमा चाहिँ नेपाली सेनालाई चाहिँ अलिकति अगाडि नै प्रयोग गरियो इलेक्सनको टाइममा भनेर भनिरहेका छन् नि, त्यसमा तपाईँको भनाइ के रहन्छ?
अनि यो अब एकीकृत सुरक्षा योजना पहिला पनि बन्थ्यो। पहिलाको जे अभ्यास हो त्यही अभ्यासलाई हामीले थप अहिलेको परिस्थिति अनुसार थप सुदृढ गरेको मात्रै हो। यो कुनै नौलो कुरा होइन। विगतमा जसरी नेपाली सेना प्रयोग हुन्थ्यो त्यही हिसाबमा, त्यही ढाँचामा नै प्रयोग गरिएको। नेपाली सेना अब अगाडि नै प्रयोग के अरे परिचालन गरियो भनेको अब नेपाली सेनाको काम चाहिँ यो मतपत्रहरू सदरमुकामसम्म लगिदिने हो। अब त्यो काममा चाहिँ नेपाली सेना प्रयोग हुनै परिहाल्यो। अरू गस्ती गर्ने कुरा अब निर्वाचन सुरु, निर्वाचनको कार्यतालिका अब बाहिर आइसकेपछि, निर्वाचनको क्रियाकलापहरू सुरु भइसकेपछि सुरुदेखि नै चाहिँ गस्ती गर्ने कुरा, जोइन्ट पेट्रोलिङ गर्ने कुराहरू यो सुरुदेखि नै हुने कुरा हो। विगतमा पनि हुन्थ्यो, अहिले पनि भएको छ। त्यस कारणले अब सेना देखिनु भनेको त झन् सुरक्षाको प्रत्याभूति दिने हो। सेना अब निष्पक्ष स्वतन्त्र छ। अब सेना उपस्थित भएपछि बल्ल चाहिँ एउटा राष्ट्रिय मनोबल, एउटा सुरक्षाको अनुभूति भएको अवस्था हो।
बढ्ने
त्यो त हामीले भदौ 23 र 24 गतेको घटनाबाट पनि त्यही कुरा अनुभूति गऱ्यौँ। जब सेना चाहिँ सडकमा देखियो त्यसपछि चाहिँ सबै कुराहरू बिस्तारै सिचुएसनहरू चाहिँ नर्मलाइज हुँदै गयो होइन, परिस्थिति भड्किन छोड्यो र बिस्तारै न्यूनीकरण हुँदै गयो ती जोखिमहरू, त्यस्तो भएको थियो।
नियन्त्रणमा आयो।
अहिले पनि निर्वाचनको वातावरण बनाउनमा यो सबै सुरक्षा निकाय, हाम्रो चारवटै सुरक्षा निकायहरू परिचालित छन्, देखिने गरी परिचालित छन्। अब देखिने गरी परिचालित हुँदाखेरि मनोबल चाहिँ बढेको छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
मन्त्रीज्यू, अब इलेक्सनको मिति नजिकै आइरहेको छ र सँगसँगै मतगणना पनि चाँडै हुन्छ भनेर निर्वाचन आयोगले भनिरहेको छ होइन? हामी कहिलेसम्म मतगणना हुन्छ र नयाँ सरकार गठन हुन्छ भनेर आशावादी बन्न सक्छौँ?
यो त मतगणनाको विषय निर्वाचन आयोगकै विषय हो, उहाँहरूले हजुर
भन्न त निर्वाचन आयोगले मतपेटिका आएको 24 घन्टाभित्र हामीले चाहिँ त्यो चाहिँ काउन्टहरू सुरु गरिसक्छौँ र परिणाम पनि आउन सक्छ भनेको छ होइन?
हजुर हो होइन, अहिले हरेक निकाय पहिलाभन्दा सुदृढ छ, यति कुरा चाहिँ मान्नुपर्छ। यो यति कुराको हामीले प्रत्याभूति दिन सक्छौँ। निर्वाचन आयोग पनि एकदम उसले आफ्नो क्षमता पुष्टि गरिसकेको छ। अहिले पहिलाभन्दा अझ राम्रो गरेको छ, हामीले देखेकै कुरा हो। अब उहाँहरूले अहिले जे भन्नुभएको छ, त्यहाँको प्रमुख आयुक्तज्यूले अथवा आयुक्तज्यूहरूले, त्यहाँको सचिवज्यूहरूले, अरू जिम्मेवार साथीहरूले जे भन्नुभएको छ त्यो आधिकारिकै होला। निर्वाचन आयोगले जुन चाहिँ अहिले लक्षित नतिजा एउटा चाहिँ उहाँहरूले अपेक्षा गर्नुभएको छ आफ्नो कार्य सम्पादनमा, त्यसमा चाहिँ हामी अब सहयोग गर्न तयार छौँ। उहाँहरूले चाँडैभन्दा चाँडै मत परिणाम निकाल्ने कुराहरू, सार्वजनिक गर्ने कुराहरू गर्नुभएको छ भने अब गृह प्रशासन त त्यसमा के के सहयोग गर्नुपर्ने हो थप त्यसको लागि तयार छ, त्यसको लागि शुभकामना पनि छ।
भनेपछि 21 गतेपछि करिब 10 दिन अथवा बढीमा 15 दिनभित्र चाहिँ सबै मत परिणाम बिचमा आइसक्छ र नयाँ सरकार पनि गठन हुन्छ भनेर भन्न सक्ने अवस्था छ।
अनि त्यो भइदिए धेरै राम्रो नि, त्यो भइदिए धेरै राम्रो। अब त्यसको लागि अब सबैले सम्भावना अहिले त भनि नहालौँ होइन, निर्वाचन आयोगले अब जे भन्छ त्यही सम्भावना नै लाई नै हामीले अहिले टेकेर अगाडि बढौँ होइन।
सम्भावना कतिको छ?
अब गृह मन्त्रालयले छुट्टै त्यस्तो यो सम्भावना छ भन्दाखेरि त्यसको फेरि कतिपय कुरा अनरियलिस्टिक होला होइन। त्यस कारणले यसमा निर्वाचन आयोगले जे भन्छ, उहाँहरूले जे भन्नुभएको छ त्यसैमा हामीले सहयोग पुर्याउँछौँ।
भदौ 23-24 को घटना र जेनजीहरूले उठाएका मुख्य मागहरू लगायतका एजेन्डामा खास गरी यो सरकारको दायित्व भनेको आम निर्वाचन, शान्ति सुरक्षा चयन, अमन चयन गर्नु र निर्वाचन सम्पन्न गर्नु थियो। हामी करिब अन्तिम चरणमा पुगिसकेका छौँ। सरकारले भर्खरै जेनजी परिषद पनि गठन गर्यो होइन, यसको अलिकति कार्यविधि छोटकरीमा भनिदिनु न, के रहेछ, उनीहरूको भावना अनुसार नै यो गठन भएको होला?
हजुर, यो अब नेपाल सरकार र जेनजी जनआन्दोलनका प्रतिनिधिहरू बिचमा गएको मङ्सिरको 25 गते सम्झौता भएको छ। त्यो सम्झौतामा जेनजी परिषद गठन गर्ने कुरा उल्लेख गरिएको छ र सोही बमोजिम जेनजी परिषद गठन गर्नको लागि नेपाल सरकारले जेनजी परिषद गठन आदेश जारी गरेको छ। त्यो आदेश बमोजिम जेनजी परिषद अब गठन हुन्छ र त्यसको मूल उद्देश्य भनेको जेनजी चाहिँ सुशासनको लागि, सेवा प्रवाहलाई थप सुदृढीकरण गर्नको लागि चाहिँ जेनजीले आन्दोलन गर्नुभएको हो। अब राजनीतिमा अझै सुशासन, राजनीतिक हिसाबले पनि अब युवाहरू मूलधारमा आउनुपर्छ, जेनजीहरू पनि मूलधारमा आउनुपर्छ, राजनीतिमा पनि उहाँहरूको प्रवेश चाहिँ हुनुपर्छ, उहाँहरूलाई मुख्य सरकारवाला स्टेक होल्डरको रूपमा चाहिँ मानिनुपर्छ, त्यो चाहिँ सुनिश्चित गरिनुपर्छ भन्ने कुरा छ। त्यसको लागि काम गर्नुहुन्छ। सँगसँगै अब जेनजी पुस्ताको चाहिँ आफ्नो हकितको कुराहरू छ, त्यो हकितको कुरा र उहाँले अब देशलाई समाजलाई गर्ने सेवा सहयोगको कुराहरू, त्यसमा नेतृत्व लिने कुराहरू, त्यो गठन आदेशमा त्यो कुराहरू उल्लेख गरिएको छ। त्यस कारणले जेनजी परिषदले यी कामहरू गर्छ, उहाँहरू मूल प्रवाहमा हुनुहुन्छ।
मन्त्रीज्यू, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यो सरकारको मूल म्यान्डेट आम निर्वाचन थियो फागुन 21 को, यसको अन्तिम तयारीमा एकदम नजिक छौँ। अब निर्वाचन सम्पन्न हुन्छ भनेर हामी अपेक्षा गर्दैछौँ। यो बिचमा सरकार गठन भइसकेपछि तपाईँले अझ यो संवेदनशील मन्त्रालय गृह मन्त्रालय सम्हाल्नुभयो होइन, यो बिचमा कस्तो खालको एक्सपिरियन्स रह्यो, कतिको अप्ठ्यारो भयो, कतिका चुनौती आए, त्यसलाई कसरी छिर्दै जानुभयो, छोटकरीमा भन्नुपर्दा?
होइन, पहिलो कुरा चाहिँ अब विगतमा गृह मन्त्रालय भनेको अब धेरै अवसर भएको, एकदम चाहिँ शक्तिको अभ्यास गर्ने मन्त्रालय भन्ने हिसाबले बुझिएको रहेछ आम रूपमा। मैले त्यो मान्यता भन्दा पनि गृह मन्त्रालय भनेको एउटा शान्ति मन्त्रालय हो, मिनिस्ट्री अफ पिस हो खासमा। यसले चाहिँ कुनै पनि द्वन्द्व भड्किन नदिने, द्वन्द्वलाई रोकथाम गर्ने होइन। द्वन्द्व भड्किएपछि त्यो हिंसामा परिणत हुन्छ, हिंसामा परिणत भएपछि त्यो चाहिँ सुरक्षा चुनौती आउँछ। सुरुमा आन्तरिक सुरक्षा चुनौती हुन्छ, मान्छेको शान्ति सुरक्षा अमन चयन खलबलिन्छ, तर त्यो सुरक्षा चुनौती बढ्दै गएर राष्ट्रिय सुरक्षा चुनौतीसम्म पनि हुनसक्छ। त्यस कारणले गृह मन्त्रालयले शान्तिको लागि अपिल गर्ने हो अनि यो शान्ति सुरक्षा नभड्कियोस् भनेर कुनै पनि हिंसात्मक द्वन्द्व चाहिँ रोक्ने हो, अहिंसाको लागि अपिल गर्ने हो र त्यसको चाहिँ माध्यम भनेको फेरि पनि विधिको शासन हो, सुशासन हो। सुशासन चाहिँ प्रशासनिक सुशासन मात्रै होइन, राजनीतिक सुशासन पनि हो। यो सबै चाहिँ को केन्द्रमा चाहिँ गृह मन्त्रालय पर्ने रहेछ। त्यस कारणले मैले चाहिँ यो कुराको अनुभूति सुरुदेखि नै गरे हो र यो द्वन्द्व चाहिँ नभड्कियोस्, होस्टिलिटी चाहिँ ले निरन्तरता नपाओस्, यो चाहिँ दुश्मनी, एउटा वैमनस्यता होइन, यो खालको दुश्मनीपूर्ण चाहिँ द्वन्द्व चाहिँ नभड्कियोस्, त्यो छ भने पनि त्यसलाई न्यूनीकरण गर्दै निवारण गर्न सकियोस् र त्यो चाहिँ कानुनको शासनको माध्यमबाट गर्न सकियोस्। र गृह मन्त्रालयले जनताको जीवधनको रक्षा अथवा मानवताको रक्षा भनौँ त्यसलाई, मुलुकको रक्षा र त्यसपछि चाहिँ संविधानको रक्षा। अब यो तिनटै विषयमा मुलुक, मानवता र संविधानको रक्षाको लागि चाहिँ एउटा वातावरण बनाउने हो। त्यसको विपरीतका चुनौतीहरूलाई सुरुदेखि नै कम गर्ने हो र त्यो कानुनी शासनको माध्यमबाट गर्ने हो भन्ने कुरा मैले अनुभूति गरेको छु। र यो मूलत चाहिँ मेरो हिसाबले अहिले गृह मन्त्रालय भनेको यो चाहिँ अहिलेको गृह मन्त्रालय भनेको शान्ति मन्त्रालय जस्तो हो। किन भन्दा हामीले भदौ 23 र 24 गतेको त्यो भयावह परिस्थिति देखेका छौँ। त्यस्तो परिस्थिति मुलुकले यो समाजले थेग्न सक्दैन, त्यो आउन दिनु हुँदैन भनेर चाहिँ सुरुदेखि नै मैले चाहिँ त्यसमा बढी केन्द्रित भएर काम गरेको हो। हजुर,
भदौ 23 र 24 को घटनालाई जोड्दाखेरि चाहिँ सुरक्षा निकायहरूको मनोबल एकदमै गिरेको अवस्था थियो, उनीहरूको मनोबल एकदमै गिरेको अवस्था थियो।
हजुर।
बिस्तारै यहाँसम्म आइपुग्दाखेरि सरकारले राम्रो ट्र्याकमा ल्याएर इलेक्सन अब एकदमै नजिक, इलेक्सन हुनै लागिसकेको अवस्था छ होइन। कसरी सफल भयो सरकारले, कस्तो ढङ्गले ट्रिट गर्यो सुरक्षा निकायहरूलाई ताकि उनीहरूको मनोबल यहाँसम्म उच्च भएर चाहिँ अहिले यसरी अगाडि बढिरहेको अवस्था छ? पहिला जस्तो थियो त्यस्तै स्थितिमा अहिले सुरक्षा निकाय छ।
होइन, हामीले कहिले पनि आफ्नो अधिकारको दुरुपयोग गरेनौँ होइन। हामी त सहजकर्ता हो, यो सरकार मूलत सहजकर्ता हो। हामीले चाहिँ जे एउटा चाहिँ विधि विधानमा लेखिया छ त्यसलाई न्यायपूर्ण रूपमा प्रयोग गरेका हो, कसैलाई पनि अन्याय नपरोस् होइन। त्यो सुरक्षाकर्मीहरूको चाहे कुनै वृत्ति विकाससँग सम्बन्धित विषयवस्तु हुन्, उहाँहरूलाई खटनपटनको कुराहरूमा होस् होइन, कुनै पनि क्षेत्रमा हामीले पावरको एब्युज गर्ने, शक्तिको दुरुपयोग गर्ने कुराहरू हामीले गरेनौँ, त्यो सोचेनौँ। खास गरी गृह मन्त्रालयले त्यो सोचेन। त्यस कारणले एउटा निष्पक्षता कायम गर्ने कुरा, अलि सृजनशीलता भएकालाई चाहिँ अलि चाहिँ अवसर दिने कुरा, सृजनशीलताले अवसर पाउने कुराहरू, निष्पक्षताले अवसर पाउने कुराहरू, व्यावसायिकताले अवसर पाउने कुराहरू जसलाई चाहिँ हामीले न्यायपूर्ण मान्छौँ, त्यस्तोलाई अवसर दिनु भनेको न्यायपूर्ण मान्छौँ, हो त्यो कुरालाई हामीले केन्द्रमा राखेका छौँ। पक्षपात कहीँ पनि गरेका छैनौँ, मिसयुज गरेका छैनौँ। यो हुँदा बित्तिकै अब यहाँभित्र एउटा यो पेसागत संस्कृति, व्यावसायिक आचरणहरू देखिए, सबैका देखिन्छन् अहिले। त्यसरी काम गर्दाखेरि चाहिँ बिस्तारै यो मनोबल पनि सबैको बढ्दै गएको। व्यावसायिक मनोबल बढ्ने भनेको गलत मनोबल त बढ्नु भएन नि, व्यावसायिक मनोबल बढ्नु पर्यो होइन, आचरण सुध्रिनु पर्यो। अब त्यो कुराकोलाई हामीले चाहिँ मूल नीति बनायौँ। त्यसमा चाहिँ आश्वस्त हुनुभएको छ सबै गृह प्रशासन र मातहतको चाहिँ सुरक्षा निकायहरू। त्यो प्रत्याभूति दिएको कारणले चाहिँ हामी सबैको यो साझा इफोर्ट हो। फेरि हामी समन्वयात्मक हिसाबले काम गरेका छौँ। आदेश दिने भनेको त पहिला चाहिँ समन्वयात्मक रूपमा चाहिँ छलफल गरिसकेपछि आएको समष्टिगत निष्कर्षलाई मात्रै हामीले आदेशको रूपमा, परिपत्रको रूपमा जारी गर्ने हो। एकैचोटि गृहमन्त्रीलाई केही लाग्यो त्यो त्यहीँको त्यहीँ आदेश दिने त्यस्तो चाहिँ संस्कृति अहिले छैन हाम्रोमा। हामी चाहिँ निर्णय गर्दाखेरि नै सबै निकायहरूको सबैको राय, वस्तुस्थिति बुझेर त्यो बटम अप एप्रोचबाट पनि विषयवस्तुलाई विश्लेषण गर्नु पर्यो। टप डाउन एप्रोचबाट नीतिगत तहबाट पनि तल झर्दै त्यसरी पनि विषयवस्तुलाई हेर्नु पर्यो। अब टप डाउन एप्रोच र बटम अप एप्रोच दुइटै एप्रोचको बिचमा भेट भइसकेपछि त्यसबाट आएको सिन्थेसिस र एउटा समष्टिगत निष्कर्ष चाहिँ सामान्यतया त्यो गलत हुन सक्दैन। त्यो चाहिँ कार्यान्वयन योग्य र एउटा चाहिँ न्यायपूर्ण पनि हुन्छ भन्ने लाग्छ। त्यही बमोजिम अहिले हामीले काम गरेका हो।
हुन्छ मन्त्री, यो व्यस्त समय पनि निर्वाचन आउन केही दिन मात्रै बाँकी रहँदा पनि खास गरी शान्ति सुरक्षाको स्थितिलाई लिएर यहाँले धेरै चिजहरू जानकारी गराइदिनु, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद।
यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।